लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे।
पछिल्लो समयमा विश्वचर्चित नेपाली क्रिकेट प्लेयर सन्दीप लामिछानेको बारेमा सामाजिक सञ्जालमा चर्चा र चिन्ता गरिएको देख्न पाइन्छ। टी20 विश्वकप 2024 नजिकिँदै गर्दा सन्दीप लामिछाने भने खेल्न नपाउने भएका छन्। उनको मुद्दाको कारण नेपाली राष्ट्रिय क्रिकेट टिममा उनको नाम समावेश गरिएको छैन। सन्दीपले विश्वकप खेल्न पाउनुपर्छ भन्दै नेपाली खेल प्रेमीहरूले धरना र जुलुस गरिरहेका छन् भने यता सामाजिक सञ्जालमा पनि उनको पक्षमा बोल्ने धेरै भेटिएका छन्। तर के सन्दीपले टी20 विश्वकप खेल्न पाउला त? यो प्रश्न भने हामी सबैमाझ अनुत्तरित भइराखेको छ। जसले नेपाललाई विश्वकपमा पुर्‍याउन महत्त्वपूर्ण खेल खेले उनै प्लेयर आज विश्वकपमा देख्न नपाउँदा सम्पूर्ण नेपाली खेलप्रेमी दर्शकहरू चिन्तित भएका छन्। आउनुहोस् चर्चा गरौँ सन्दीपले खेलेको त्यो खेल जसले गर्दा नेपालले 10 वर्षपछि विश्वकपको यात्रा तय गरेको छ। त्यो दिन 2080 कार्तिक 3 गते हामी नेपालीको लागि निकै ठुलो पर्व जस्तै थियो। कारण हो त्यो म्याच जित्न सके नेपालले 10 वर्षपछि पुनः टी20 विश्वकपमा दोस्रो पटक खेल्न पाउने अवसर पाउनेछ। होम ग्राउन्डको फाइदा, घरेलु समर्थकको साथले खेलाडीहरूमा पनि उच्च मनोबल देखिन्थ्यो र त्यो खेल मुलपानी क्रिकेट मैदानमा भएको थियो। मुलपानी क्रिकेट मैदानमा त्यति धेरै दर्शक अट्न सक्ने क्षमता भने थिएन। त्यसैले क्यानले समेत सकभर सबैलाई घरैमा बसेर म्याच हेर्नको लागि अनुरोध समेत गरेको थियो। तर त्यो महत्त्वपूर्ण म्याच जसले विश्वकपको ढोका खोल्दथ्यो, आफ्नै देशमा भएको त्यो खेल घरैमा बसेर हेर्न कसको मन मान्थ्यो र देशैभरिबाट खेल जिताउन उपस्थित भए दर्शक। ग्राउन्ड भरियो, बाटो भरियो, घरको छतमा बसेर समेत दर्शकले म्याच हेरिरहेका थिए, किनकि जसरी पनि त्यो खेल जिताएर विश्वकपमा पुग्नु थियो। नेपाली खेलाडीलाई दर्शकको समर्थनको कुनै कमी थिएन। टस जितेर युएईले पहिले ब्याटिङ गर्ने निर्णय लियो। 20 ओभरमा 134 रन मात्र बनाउन सफल भयो र त्यही म्याचका एकजना खेलाडी सन्दीप लामिछाने पनि हुन्। सन्दीपको उत्कृष्ट बलिङको सामु युएईका खेलाडी खुलेर खेल्न सकेन र सामान्य स्कोरमा समेटियो युएई। र निकै उत्कृष्ट बलिङ गरेका सन्दीपले 4 ओभरमा 1 मेडन ओभर फाले र 2 विकेट लिन सफल भए र मात्रै 14 रन दिए। यो उत्कृष्ट सन्दीपको बलिङका कारण युएईले सामान्य लक्ष्य प्रस्तुत गर्यो नेपाल सामु। जवाफी ब्याटिङमा मैदानमा उत्रिएको नेपालले 17.1 ओभरमा लक्ष्य भेटायो र 8 विकेटले जित हात पार्यो। त्यो जितसँगै मुलपानी क्रिकेट मैदानमा खुसियालीको हुटिङ र नेपाल नेपाल भन्ने दर्शकको भिड थामी नसक्नु थियो। र जितपछि मुलपानी क्रिकेट मैदानको अवस्था यस्तो थियो। उपस्थित दर्शकले जितपछि खुसियाली यसरी व्यक्त गर्दै थिए।
एकदमै खुसी लागिरहेको छ कि सानोदेखिकै ड्रिम हो नि त नेपाललाई वर्ल्ड कप खेलेको हेर्ने। 2014 पछि डाइरेक्ट अहिले खेलेको देख्दाखेरि त्यो इमोसनल भइरहेको छौँ क्या हामी सबै फ्यान अहिले। त्यो शब्दमा बयान गरेर बयान गर्न सकिँदैन क्या त्यसलाई, के भन्नु।
विश्वकपमा हामी यसपालि
होइन, यसमा त नेपाल सरकारले नै ध्यान दिनुपर्छ, किनभने अरू गेम जस्तो क्रिकेटले चिनाइरहेछ नेपाललाई विश्वभरि, त्यस्तो अरू कुनै गेमले पनि चिनाइरहेको छैन नि त। अनि हरेकचोटि यसरी यो भिडहरूको इन्टरनेसनल स्टेजमा पनि हाम्रो तारिफ हुन्छ, ठुलो ठुलो पूर्व क्रिकेटरहरूले तारिफ गरेको देख्दाखेरि र हाम्रो देशले नै त्यो केही कुरा त्यसमा अलिकति इफोर्ट नदेखाएकोमा चाहिँ हामीलाई दुखी लाग्छ कि। अब हामी फ्यानहरू हो, जस्तो परिस्थितिमा नि हामी आफ्नो टिमलाई सपोर्ट गर्न आइरहेको हुन्छौँ होइन। हाम्रो यो फ्यानको जोस देखेर अनि हाम्रो खेलाडीहरूले विश्व स्तरमा आफ्नो देशलाई चिनाएको देखेर होइन, अलिकति सरकारले पनि सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ क्या यो कुरामा। अरू नाना भाती कुरामा पैसा फाल्न छोडेर एउटा स्टेडियम चाहिँ राम्रो
एउटा राम्रो स्टेडियम चाहिँ होस्।
र प्रत्यक्ष खेल हेर्न पुगेका चितवन क्षेत्र नम्बर 1 का सांसद हरि ढकालले समेत विश्व स्तरको खेल प्रदर्शन गरेको भन्दै खुसी व्यक्त गर्नुभएको थियो।
मैले 10 वर्ष अगाडिको बङ्गलादेशको त्यो रोमाञ्चक त्यो दिनको कुराइमा म छु।
शब्दमा व्याख्या गर्न सकिँदैन होइन। अब नेपालले विश्व महाशक्तिहरूसँग खेलेको अनुभव त सँगालेको छ, अब जित्ला त नेपालले अब वर्ल्ड कपमा?
जित होइन, जित्नुपर्छ, जितिन्छ, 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 जितिन्छ।
हामी महाशक्ति हौँ भन्नेहरूलाई चाहिँ हराउन सक्ला नेपालले?
इन्डियासँग चाहिँ खेल हामीले त्यो म्याच यदि कम्पेयर गर्ने हो भने हेर्नुहोस् त, महाशक्ति क्रिकेटको महाशक्ति राष्ट्र भनेकोसँग हाम्रो प्रस्तुतिकरण जस्तो लेभलको भनिसकेपछि हामीले जित्न सक्दैनौँ कि त होइन?
ए थोरै फोन।
वर्ल्ड कप हाम्रो पनि त हो नि, अब त हाम्रो पनि त हो नि त वर्ल्ड कप, होइन त?
हो।
वर्ल्ड कप हाम्रो पनि हो अब भनेको सकिन्छ। त्यही अनुसार एउटा अब सरकारले उदारोमा पुरस्कार घोषणा गर्न भएन, खाता पैसा चाहिँ छिटो हाल्न पर्यो।
जसले हौसला प्रदान होस्।
त्यसका लागि निरन्तर खबर गरिँदै जानेछ।
अब आसिफ शेखको अर्धशतकीय पारी आज कस्तो लाग्यो तपाईँको? उहाँको किफायती ब्याटिङ भन्छ नि,
सबै खेलाडीहरूको हामी ब्याटिङमा अलिक कमजोर थियौँ अलि पहिला, अहिले हामी हाम्रो खेलाडीहरूको यस्तो गजब छ, गजब छ, गजब छ।
हो होइन, ब्रिलियन्ट ब्याटिङ, 6 चाहेको बेला 6, 4 चाहेको बेला 4।
मैले अहिले भने वर्ल्ड कप हाम्रो हो कि हाम्रो होइन?
हजुर,
तपाईँले वर्ल्ड कप हाम्रो हो, हाम्रो किन सक्दैन?
होइन, हामीले ट्रफी उठाउने दिन आउन सक्छ भने मान्नेज्यू,
यो लेभलको खेलाडीहरू यसरी यो बन्दै गयो भने किन यो अनौठो चिज के छ र?
वर्ल्ड कपको ट्रफी
अनौठो लाग्छ र तपाईँलाई? त्यो ट्रफी हाम्रो हो,
होइन, सपना देख्नु त एउटा ठाउँमा रहला,
हाम्रो हो, हाम्रो खेलाडीहरूको, अब नेपालको जित्न सक्छ।
हामीले जित्न सक्छौँ होइन त्यसो भए।
र यसरी तय भएको थियो नेपालको विश्वकप 2024 को यात्रा।